सो हिजोले हामी चाहिँ के गरेका थियौँ भन्दाखेरि हामीले पान्डासको नर्मल एउटा 30वटा रोजको डेटाको कलम लिएर हामीले त्यसलाई कसरी एनालाइसिस गरिन्छ बेसिक्समा हिजो हामीले पढेका थियौँ। त्यो सर हेर्ने, त्यो एकपल्ट सर हेरौँ हामी के गरेका थियौँ भन्दाखेरि हिजो मैले डेटा सेट भन्ने एउटा फोल्डर बनाएको थिएँ होइन। डेटा सेट र जुपिटर नोटबुक भन्ने त्यो डेटा सेटबाट चाहिँ मैले डेटालाई इम्पोर्ट गरेँ। हामी इम्पोर्ट गर्दाखेरि जहिले पनि पान्डासलाई इम्पोर्ट पान्डास एसपिडी भनेर गर्छौँ र डिएफ भनेको एउटा भेरिएबलको नाम डेटा फ्रेम भन्ने भयो कन्भेन्सनली, र pd.read CSV, pd.read Excel, pd.read JSON भन्ने हाम्रो फङ्सनको नाम भयो। अनि त्यहाँबाट यो दुईवटा डट डटले चाहिँ के गर्छ भन्दाखेरि एउटा डटले चाहिँ त्यो जुन हाम्रो फोल्डरबाट बाहिर डाइरेक्टली गयो, अर्कोले चाहिँ खोज्ने काम गरेको कहाँनिर छ भनेर। जस्तै यहाँनिर मैले एउटा डट दिएँ भने त्यो नोटबुकभन्दा फोल्डरभन्दा बाहिर निस्क्यो र अर्को डटले चाहिँ त्यो मैले डाटा सेट भन्ने थिएँ नि यहाँनिर त्यो भित्र पसाउने काम गर्यो क्या, खोजेर नेभिगेट गर्ने काम गर्यो। अनि book1.csv भनेको त्यहाँभित्रको एउटा फाइल लिने भयो र यसरी हामीले के गर्यौँ त डेटाले यो book1.csv चाहिँ फाइलको नेम हो, यसले नेभिगेसनको काम गर्यो।
फाइलको नेम हो सर यो?
यो भनेको फोल्डर हो र यो भनेको त्यो फोल्डरभित्रको फाइल हो, त्यसरी हो।
ए
अनि यस्तो डेटा थियो। अब यो डेटाको मेन डोमेन स्ट्रक्चर के छ भन्दाखेरि इयर अफ एक्सपिरियन्स, स्यालेरी र अननेम भन्ने छ। अननेम भन्ने त हामीले युज छैन यो कलम, यसलाई हामीले फ्यालिदिउँ ड्रप गरेर, ड्रप भन्ने गऱ्यौँ, नेम यसरी ड्रप कलमले ड्रप कलमलाई नै उडाइदियो भन्ने भयो बेसिकली। अनि के गरेको थियौँ, अब कलम नेम के के कलम नेम छ त, df dot कलम लेख्दाखेरि कलमको नेम दिने भयो, इन्फोले चाहिँ हरेक कलम वाइजको इन्फर्मेसन दिने भयो भन्ने भयो। अनि सेपले चाहिँ number of rows and column, डिस्क्राइबले statistical summary, र नयाँ कलम थप्नु पऱ्यो भने एड कलम भनेर हामी यसरी नेम यो कस्तो कन्सेप्ट भन्दाखेरि इन्डेक्सिङको कन्सेप्ट जस्तै भयो क्या, खास हामीले पाइथनमा पढाएको थियौँ नि त्यस्तै टाइप्सको कन्सेप्ट भयो। अनि सेट इन्डेक्स मेथडले चाहिँ नेम भन्ने कलमलाई मेन इन्डेक्स अगाडि ल्याएर राखिदियो 0 1 2 3 को ठाउँमा। यसरी हिजोको यो भयो,
Sir, screen share.
ए भएको छैन, सरी, म त्यही हिजोकै कुरो एकपल्ट देखाउँदै थिएँ। अनि यसरी मेरो अनि df dot plot भनेको चाहिँ म्याट प्लटतिरको यो चाहिँ जस्ट नर्मलाइज कसरी गर्न सकिन्छ देखाएको मात्र हो यो मैले। सो सब हजुर यो चाहिँ इयर अफ एक्सपिरियन्स र स्यालेरीको अनुसार कसरी बढ फ्लक्चुएट भएको छ भन्ने भयो नि।
के को प्लट भयो? प्लट ए
यसलाई के प्लट भन्छ हाम्रो स्ट्याटिस्टिक्समा, ग्राफ बेसिक प्लट भन्छ होला नि।
ग्राफिक
र हिजो हामीले अपरेसन र अर्को मैले स्यालेरी डेटा भन्ने पठाएको थिएँ नि होइन हिजो, त्यो सबैले डाउनलोड गरेर त्यसलाई रिड गर्नुभयो कि भएन? त्यसलाई रिड गरेको छ भने आज म फेरि देखाउँछु। यसरी रिड गरौँ त ल, सबैले रिड गर्नुभएछ भने हेर्नुहोस्, सबैले खोलौँ हिजो रिड। हजुर
मिलाइदिनु मेरो त मिलाएकै छैन।
जस्तै इन्भाइरोमेन्टको नाम के पऱ्यो, COND conda FU
बेसमै छ, उसमै छ, यो बेसमै छ क्या मेरो।
बिर्स्यो।
अँ
सबैले त हिजो सेलेरी डेटालाई त्यसलाई रिड गर्नु त, अनि df dot head भन्न सुरु गर्नु त सबैले हिजोको तरिकाले। मुनि मुनि हामी जान्छौँ।
न्यू फोल्डर बनाएर गर्ने हो।
हिजोकै डेटा सेट भन्ने फोल्डरमा त्यहीँ लगेर CSV file राखिदिनुहोस् र नोटबुक भन्नेमा अर्को फाइल बनाएर IPYNB file त्यहीँ बनाउनु भयो। अब त्यहाँबाट के गरौँ भन्दाखेरि एसएस प्लस अब के गरौँ भन्दाखेरि डेस्कटपमा गएर एउटा फोल्डर बनाउँ, न्यू फोल्डर पहिला थियो,
हजुर थिएन, मैले बनाएर हेरेको हो तर भएन।
त्यहाँबाट CD text CD pandas हुँदैछ ल होइन। अब के गर्ने भन्दाखेरि हजुर स्लो गरेको एकछिन।
फोल्डर क्रिएट गर्नु
डेटा सेट पहिला जस्तै एउटै फोल्डरभित्र फाइल छ भने एउटा डटले त्यसलाई लिने भयो, त्यो फोल्डरभित्र अर्को फोल्डरमा केही छ भने चाहिँ दुईवटा डट दिन्छौँ भन्ने कन्सेप्ट छ। अर्को फोल्डर, अर्को फोल्डर भनौँ, अनि यो डेटा सेट भन्नेमा चाहिँ एउटा फाइललाई राख्दिनँ, नोटबुकमा फाइलहरू बनाउन सिम्पल त नोटबुक भन्नेमा फाइल ipynb भन्ने नोटबुकको आइपिवाइएनबी रिड भयो होइन सबैको। Age, gender, educational level, job title, year of experience र सेलरी छ। कतिवटा डेटा छ हेर्नु त ल सबैले, कति 60। हजुर, अब कोलम्स हेर्नु यसरी होइन, एनालाइसिस नर्मल कर्नर चेक हुँदैछ। त्यो डेटा सेट छ होइन भाइबरमा डाउनलोड गर्नुभएछ?
डाउनलोड छैन, डाउनलोड गर्नु उसमा डाउनलोड गर्ने।
भाइबरबाट गर्दा नि खोल्नु भाइबर
हामी नयाँ गरिरहेको हो अहिले।
हजुर हजुर, यो हिजो मैले सेलेरी डेटा भनेर पठाएको थिएँ, त्यसको गर्दैछौँ हामी।
ए हजुर।
होइन, यसको हेर्नु डिएफ डट कलमले चाहिँ के के कलम छ भनिदियो, डिएफ डट इन्फोले चाहिँ के के दिने भयो त, हरेक कोलम वाइज डेटा टाइप्सहरू त्यसको के के इन्फर्मेसन छ सबै दिने भयो। डिस्क्रिप्टिभ एनालाइसिसको लागि चाहिँ के गरेको थियो, स्ट्याटिस्टिकल डेटाको लागि डिएफ डट डिस्क्राइब भनेको थियो। अनि त्यहाँबाट summary statistical for categorical,
salary डेटाबेसमा लगाएको।
हजुर, अनि त्यहाँबाट समरी स्ट्याटिस्टिकल फर क्याटेगोरिकल कलममा चाहिँ मैले माथि हेर्नु है त, मेरो डेटा टाइप्स कस्ता खालका छन्। एउटा एज भन्ने फ्लोटिङ टाइपको छ, जेन्डर, एजुकेसनल लेभल र जब टाइटल अब्जेक्ट टाइपको छ, र इयर अफ एक्सपिरियन्स र सेलेरी फ्लोटिङ डेटा टाइप छ। मलाई यो अब्जेक्टको मात्र यति तिनवटाकै मात्र मलाई के चाहियो त, स्ट्याटिस्टिकल एनालाइसिस चाहियो भने म के गर्छु भन्दाखेरि त्यही डिएफ डट डिस्क्राइब हो, म इन्क्लुड भन्ने अर्को एउटा सिन्ट्याक्स छ जसले चाहिँ एउटा कलम जुन पार्टिकुलर कलम हुन्छ नि डेटा टाइप्स त्यो तोकेर गर्ने काम गर्छ इन्क्लुडले चाहिँ। यहाँ हेर्न सक्नुहुन्छ जेन्डरको काउन्ट यति छ, युनिक यति कस्ता कस्ता छन्, त्यही कोलम जुन छ नि पार्टिकुलर कोलमको डेटा टाइप्स लिएर अब्जेक्ट टाइप छ नि त त्यसको डेटा टाइप त्यसरी चाहिँ लिन्छ भन्ने हुन्छ। हजुर, टाइप टाइप फरक गरेर
चेकको सट्टा फ्लोट 64।
हुन्छ। ट्राई गरौँ त। जस्तै मैले एफएलओएटी फ्लोट के छ त्यहाँनिर फ्लोट 64 छ होइन, कस्तो छ टिएफ मेरो माथि रन भएको छैन, एकछिन माथिदेखि रन गर्छु। यो मैले लिएँ पिडी डट मेरो डेटा रिड भयो, त्यस पछाडि यो भयो, त्यस पछाडि मेरो कोलम्स भयो, त्यस पछाडि इन्फो भयो, डिस्क्राइब भएर फ्लोट 64 छ भने यसरी आयो। एज, इयर अफ एक्सपिरियन्स र स्यालेरी फ्लोटमा छ नि, त्यसको काउन्ट देखायो, मिन देखायो, स्टुडेन्ट देखायो सब। अनि त्यहाँबाट अहिले मैले के गरेको थिएँ त भन्दाखेरि print df dot describe describe IN, यो सिन्ट्याक्सै हो, यो याद राख्नुपर्छ। इन्क्लुड के गरिन्छ भने पर्छ, गर्दा नि भयो नगर्दा नि हुन्छ, अब्जेक्ट मात्र छ नि त्यहाँ माथि, अब्जेक्ट मात्र छ। यसले चाहिँ के data frame object describe DSCRIB यो दुइटा एकैचोटि भयो जस्तो छ।
डाउनलोड गर्दा पनि sign इन गर्दा पनि हुन्छ।
ए स्पेलिङ मिस्टेक भएछ नि त यहाँनिर, स्पेलिङ मिस्टेक अब आयो सबै एकैचोटि। हजुर भएन,
डाउनलोड गर्दा पनि।
हजुर
सर,
यसरी गर्ने। हजुर गुगलसँग साइन इन गर्नुपर्छ। हजुर
त्यो काउन्ट युनिक टप भनेको चाहिँ के दिएको हो?
यो काउन्ट भनेको चाहिँ जुन जेन्डरको डेटा छ यतिवटा छ, जेन्डर मेल फिमेल त जुन डेटा छ नि हाम्रो मेल तिन प्रकारको त्यहाँनिर छ डेटा भन्ने छ। अनि त्यहाँ युनिक भनेको त्यही हो, तिन खालका डेटा, मेल फिमेल र अर्को के भन्ने हुन्छ त, मेबी अदर्स टाइपको डेटा आएको थियो यहाँ हेर्नु है त, unique there are 3 unique gender categories भन्ने भयो। अनि टपले चाहिँ के भन्नु भन्दाखेरि टपले चाहिँ मेल फिमेल र जुन थर्ड डेन्जर हुन्छ नि त्यसमा कुन धेरै छ, मेल कमन छ नि त, त्यही भएर धेरै छ, त्यही भएर कमन भयो, त्यही भएर टपले देखायो। र एफआरक्यू भनेको फ्रिक्वेन्सी, कति टाइम मेल एपियर छ उसले त्यही डाटा दिने भयो, जसको टप भ्याल्यु धेरै छ त्यसकै फ्रिक्वेन्सी कति छ भनेर देखाउने भयो।
अनि फेरि त फ्लोटले त त्यो दिएको छैन त, अर्कै दिएको छ त।
फ्लोटले चाहिँ के गर्यो भन्दाखेरि त्यो टेक्स्टमा छैन नि त, हाम्रो टेक्स्टमा नभएकोलाई त उसले त काउन्ट मिन मिडियन सबै निकाल्ने भयो नि त, त्यही भएर
ए हजुर हस्।
अब्जेक्टको चाहिँ स्ट्रिङमा हुने भयो नि त डेटा खालि, त्यही भएर काउन्ट यसको त अब मिन मिडियन कसरी निकाल्ने स्ट्रिङको
Count and total.
Total कति छन् भन्ने जेन्डर ट्याब यहाँ लेखेको छ काउन्ट भनेको there are 6702 entries in gender column भन्ने भयो। उता हुँदैछ अहिले हजुर
सर थोरै थोरै माथि स्क्रोल गर्नु न। हुन्छ।
गरौँ न गरौँ, एउटा गरेपछि फ्लो हुँदै जान्छ, बुझ्दै गयो। यहाँ त माथि कोड गर्दै यो फङ्सनले के काम गर्ने भयो, is null dot समले नल भ्याल्यु छ कि छैन भन्ने भयो। अब यहाँ हेरौँ, एजमा नल भ्याल्यु दुईवटा रहेछ, जेन्डरमा दुईवटा छ, एजुकेसनल लेभलमा तिनवटा, सबैले यो रन गरौँ। हजुर नल भ्याल्युज खाली कुन कुन छ भन्ने भयो कि डुप्लिकेट पनि मिल्छ, डट डुप्लिकेट भन्ने मनमा खेलाउनु चाहिँ सक्नु पऱ्यो कि यो डेटामा यस्तो हुन्छ हरेकको फङ्सन छ आफ्नो, त याद गरेर सकिन्छ सक्दैन, प्र्याक्टिस जति गर्दै गयो एउटा फ्लो बुझ्नु पऱ्यो क्या आफूले एनालाइसिस गर्दाखेरि चाहिँ। यो अब पान्डासबाट मात्र भयो, त्यो धेरै थोक गरिराख्नु पर्दैन। पान्डास, नम्पाई, म्याटप्लटलिब र C1 सिकिसकेपछि चाहिँ हामीले भिजुअलाइजेसन गरिसकेपछि भिजुअलाइजेसन चाहिँ आउनु पऱ्यो क्या हामी।
ओपन गर्ने हेर्छ
हजुर
यहाँबाट गर्नुहुन्छ।
त्यही गरौँ न, जिप फाइलमा आयो ल, त्यसलाई एक्सट्र्याक्ट गरिदिनु। जिप फाइल आयो
माथि लानु माथि
अझै माथि यो हजुर
So duplicate on E64 491 भनेपछि
कहाँ छ त हामीले डेस्कटपमा गर्नु होइन, के गर्यो के हजुर भएको एक्सट्र्याक्ट
पेस्ट गरिदिनु।
कोड कता छ रन अब लेख्नु पर्छ, कोड भन्ने अप्सन छैन। ए कर्नल सेलेक्ट गर्नु, जुपिटर नोटबुक कर्नलको नयाँ सक्छु अहिले। यो त त्यही लिएर नै यो त नम्पाईको भ्यालु नम्पाई अर्कै तरिका डुप्लिकेट अर्कै तरिका कोलम नेम स्पेसिफाई गरेको बिस्तारै गरौँ, नम्पाई पढ्ने यतिसम्म भयो होला। त्यसपछि अब के गरौँ भन्दाखेरि नल भ्याल्यु यो छ भन्ने हुन्छ। अब अर्को के छ भन्दा ड्रप न भन्ने फङ्सन छ। ड्रप न फङ्सनले चाहिँ के गर्छ भन्दाखेरि मिसिङ भ्याल्युजहरू जुन हाम्रो न्यान भ्याल्युजहरू छ नि त्यसलाई ड्रप गराउने काम गर्छ। अब के गर्छ भन्दाखेरि remove all the rows that contain at least one missing value. Missing value छ भने ड्रप न फङ्सनले चाहिँ त्यसलाई हटाउने काम गर्छ भन्ने हुन्छ र नयाँ डेटा फ्रेम उसले मिसिङ डेटालाई भएको उसले हटाउने काम गर्यो। सो मैले के गरेँ भन्दाखेरि एउटा डिएफ क्लिन भन्ने नयाँ भेरिएबल बनाएँ र त्यो मेरो डाटा डिएफमा छ नि त्यो डट ड्रप नगरौँ त।
अनि त्यसलाई प्रिन्ट गरौँ त, रिमेनिङ रोज भनेर यसरी गरौँ त। अघि मेरो 6670 कति के थियो, अहिले घटेर 6698मा पुग्यो नि। ड्रप न भन्ने फङ्सन याद राखौँ सबैले। त्यसले के गर्छ भन्दाखेरि it removes all the rows that contains at least one nan values, missing values छ भने, र नयाँ डेटा फ्रेम उसले रिटर्न गर्छ भन्ने भयो। हजुर, सुरुबाट सुरुमा मैले डेटा सेटलाई लोड गरेँ, त्यस पछाडि माथिका पाँचवटा डेटालाई प्रिन्ट गराएँ, त्यस पछाडि कोलम्स के के छ भनेर हेरेँ, इन्फर्मेसन हरेक कलम वाइज कस्तो छ भन्ने इन्फो फङ्सन युज गरेँ, डिस्क्रिप्टिभ एनालाइसिसको लागि डिस्क्राइब भन्ने फङ्सन युज गरेँ, अनि त्यस पछाडि समराइज स्ट्याटिस्टिकल भ्याल्युज डेटा टाइप्सका आधारमा कुन कस्तोमा के छ स्ट्याटिस्टिकल भ्याल्युज हेरेँ मैले। त्यस पछाडि मैले के गरेँ भन्दाखेरि अनि नल भ्याल्युज कुन कुनमा छ भनेर काउन्ट गरेर अहिले एजमा यति, एजमा यसरी भनेर।
यो is null भन्नेले आउटलायर्स पनि आइडेन्टिफाई गर्छ
आउटलायर्स भन्दाखेरि कस्तो अब
भन्नाले अलिक नमिल्दो, अलिकति डिफ्रेन्ट टाइपको डेटा,
डिफ्रेन्ट टाइपको डेटा त होइन, यदि नल भ्याल्युज छ भने चाहिँ त आउटलायर्स गर्दैन। यसले चाहिँ के गर्ने भयो भन्दाखेरि यहाँ हेरौँ है त, न मिसिङ भ्याल्यु, मिसिङ भ्याल्युलाई मात्रै डिटेक्ट गर्ने भयो, अरू त आउटलायर्सहरू जाँदैन।
यसले मिसिङ भ्यालु चाहिँ मिसिङ भ्यालुलाई
यहाँ यसरी होभर गरौँ अनि ट्याक्कै देखाउँछ यसले यति त गर भनेर त्यो त फोन हाल्यो। हिजो देखाएको है, फङ्सनै छ भने चाहिँ देखाउँछ क्या, जुनमा त कोही भेरिएबल छ भने भेरिएबल मात्रै देखाइन्छ, नत्र थिङ्किङ कि के लेख्छ भने त्यहाँ केही देखाउनु ओभर गर्दा चाहिँ।
On top is 669.
हजुर, डाटा घट्यो नि अब, त्यो रोलाई नै हटाइदियो कि।
अनि फाइल नेम त यही कपी गरेर राख्दा भइहाल्ने नि यहाँ।
हजुर,
फाइल नेम
Value नभएको भन्नु र नन भ्यालु भन्नु
हुँदैन,
पाथ मिल्दैन नि, रिड गर्नु पऱ्यो नि त पान्डा।
अनि डेटा सेटबाट अनि स्यालेरी
डेटा सेट कहाँ छ? त्यो अर्कै फोल्डरभित्र हुन्छ नि त। हजुरले डेटा सेटभित्रै बनाएको भए पो काम गर्छ त, अर्कै फोल्डरमा छ नि त।
कहाँ गयो
ल बन्द भयो laptop.
like missing value भन्नु र नल भ्यालु भन्नु सेम हो। Missing value
Missing value null value नै खाली हुने, मिसिङ भनेको खाली हुने त्यही त।
सेम भयो।
हजुर त्यही हो। होइन, यो ड्रप नगरेर आयो भने यति, अनि कन्फर्म गर्नु त एकपल्ट हेर्नु त फेरि त्यही is null लाएर is null dot sum गर्दै यसो 0 0 आउनु पऱ्यो। हजुर, प्रिन्ट एफ यहाँ छ। बिस्तारै गरौँ, बिस्तारै कहाँ बिस्तारै फ्लोमा जाउँ। एकपल्ट रन गरिसकेपछि माथिको फेरि रन गराउनु नखोज्ने, फेरि डाटा हटिसकेको हुन्छ, फेरि माथिको रन गरेपछि इरर देखिन्छ फेरि।
आफ्नो
अन्दाज गर्दै उडै के ल्यापटप अनि कहाँबाट एनालाइसिस
अर्को त्यसको पनि विन्डो उडेर
ए यो कतिमा किन्नुभएको?
यो बाइक
ए म बेच्न नदिन्थेँ नि त, यसलाई केही बनाएको छैन भने ल 10-15 हजार देला, अर्को एक्सचेन्ज हुन्छ।
हो
हजुर, म चिनाएको
हो
मेरो
केही बनाएको छैन नि,
हजुर
उसले हेर्छ, उसले आफै थाहा पाउँछ के कहाँ के इरर भएको छ भने दाम आफै भनिदिन्छ 10-15 हजार, अनि ट्याक्कै एक्सचेन्ज उसले अर्को मोबाइल जस्तै त हो। बुझ्दै हुन्छ होइन?
सर।
हजुर,
त्यो प्रिन्ट रिमेनिङ रोजवाला लाइन रनै भएन, अनटर्मिनेटेड स्ट्रिङ भन्छ।
एफ स्ट्रिङभित्र लेख्ने तरिका हेर्नु, एकपल्ट स्क्रिन सेयर गर्नु त।
ए भयो भयो भयो, सरी my bad.
भयो?
भयो भयो।
ए बुझ्दै हुनुहुन्छ होइन सबैजनाले फ्लो कसरी गइरहेको छ भनेर, के के गर्दैछौँ भनेर त्यति थाहा हुनु पऱ्यो हामीले के चाहिँ गर्दैछौँ भनेर। कोड लेख्न अहिले कोड लेख्न आएन भने ठिकै छ, तर के चाहिँ गर्दैछौँ त्यति कन्सेप्ट क्लियर हुँदै जानु पऱ्यो।
बुझिरहेको छु।
यो फङ्सनको नाम अहिले याद हुँदैन, हामी धेरैवटा छ यस्तो गर्ने, त्यही भएर मैले पाइथनको छिटो लग्नुको कारण त्यही हो, यता धेरै टाइम दिन्छु भनेर एनालाइसिसतिर। अब हामी यस्तो काम लगभग गरिरहेको छौँ, अब कामै हाम्रो यस्तै हुन्छ, अब जहिले यस्तै हो, फङ्सन यही हुन्छ, त्यही हल्का लेख्ने तरिका मात्र फरक हुँदै जान्छ, काम सबै।
यस्तै भन्नाले यही कि यही तर यस्तो फङ्सन त यादै हुँदैन यो। सरी, यो सिन्ट्याक्स
सिन्ट्याक्स याद हुने भएन नि त, अब त्यही प्र्याक्टिस गर्दा मेथड थाहा हुनु पर्छ।
मेथड चाहिँ थाहा हुन्छ यो गर्नु।
जस्तै आफूलाई अब कलम्स मैले नल भ्यालु छ, त्यसलाई कसरी हटाउने, दिमागमा त फङ्सनको नाम ए ड्रप नै युज गर्नुपर्छ भन्यो नि त, त्यो थाहा भएपछि जहाँबाट पनि लेख्न सकेँ नि, त्यो चाहिँ थाहा हुनु पऱ्यो, कन्सेप्ट क्लियर हुनु पऱ्यो। यो त कहाँ याद हुँदैछ यो त कलेजको पढ्नु कि यो फङ्सन पढ्दै बस्नु कि होइन।
त्यही त।
ड्रपले त पुरै कलम एउटा कलमलाई मात्र उडाइदियो नि त, रोज त उडाएन नि त। हजुर, नाम त अगाडि हुने भयो, अनि औचित्य के भयो? यसले चाहिँ रोजको उडाइदिनु भयो क्या, रोज मात्र। हजुर, जहाँ जहाँ जुनमा छैन त्यो काम लागेन नि त, हामीले त उडाइदिनु भयो। ड्रपै युज गरेर हिजो ड्रपै गरेको थियो, त्यसले चाहिँ के गर्यो, अब ड्रपै गर्यो भने त माथिको चाहिने डेटा त उड्यो नि त फेरि, त्यो हो नि त कन्सेप्ट। सबैको यति हो, 0 0 आयो होला होइन सबैको।
यो डिएफ डट ड्रपमा मात्रै लेख्यो भने चाहिँ के हुन्थ्यो? लाइक त्यो हामीले त्यसमा सेभ गरिरहेको छौँ नि त डिएफ क्लिनमा।
डिएफ र ड्रप न, यो चाहिँ के गरेको भन्दाखेरि डिएफलाई पनि मैले प्रिजर्भ गर्न खोजेको, कोही बेला माथि डिएफ पनि चाहियो भने
हजुर, त्यो मात्रै लेख्यो भने चाहिँ त्यो डिएफमा नै चेन्ज हुन्छ।
हजुर डिएफमा पनि चेन्ज हुँदै गयो। मैले चाहिँ यो डिएफ चाहिँ नयाँ भेरिएबलमा गरेँ, डिएफको डेटा कहीँ काम चाहियो भने मैले डिएफमै छ भन्ने भयो ओरिजिनल डेटालाई। डिएफ अब डिएफ डट क्लिन भएर यसरी आयो। अब कतिवटा भयो त 6698 भएर इन्टु 6वटा कलम्स त्यही छ भनेर। हजुर, जान्छ। बुझ्दै हुन्छ नि, म हतार गर्दैन, बिस्तारै गरौँ। कपीमा लेख्दै गरौँ, ठिक वर्डमै लेखौँ न, आफूले बुझ्ने तरिकाले। यो पछिसम्म काम लाग्छ कि यस्ता मोडल ट्रेन गर्दाखेरि एनालाइसिस गर्ने आएन भने डाटा सबै मोडलले इनएक्युरेसी अनि सक्यो मोडल। त्यो हुन्छ नि यस्तो बेला बेला पाइथनमा डाटा ट्रेन गर्दाखेरि त्यो त पाइथनबाट सीबाट हुन्छ, तर आफूले मोडल बनाउनु थाल्यो भने त डेटा हाल्दाखेरि त अब मान्छे हाँसिरहेको छ भरे एङ्ग्री देखाइरहन्छ, त्यो त अननेसेसरी ट्रेन भयो नि त। त्यसको लागि चाहिँ हाइपर प्यारामिटर ट्युनिङ भन्छ। हामीले पहिला अब कहीँ देखिहाल्यो नि एल्गोरिथम एउटा युज गरेर मात्र गर्थ्यौँ, पाइपलाइन बनाएर 6वटा एल्गोरिथम एकैचोटि रन गराउने, हाइपर प्यारामिटर ट्युनिङ भन्छ त्यसलाई।
त्यो एयर फ्लोहरू युज गर्छु, एयर फ्लोहरू युज गर्छु।
हजुर, एयरफ्लो होइन, हाम्रो machine learning algorithm random forest, clustering के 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 छ नि। एयरफ्लो भनेर त हाम्रो पाइपलाइन त्यो त इटिएल प्रोसेस हो नि, इटिएल पाइपलाइन, यहाँ इटिएल गर्दैन, डकरसँग गुगल डकर पनि काम लाग्छ।
पाइथन
एमएल हुनु छ भने पछि फेरि एआई इन्जिनियर हुनु छ भने के के चाहिँदो रहेछ, मैले यहाँ सिआइसिडी पाइपलाइन पनि चाहिएको, मोडल डिप्लोइमेन्ट कसरी हुन्छ त्यो पनि चाहिँदो रहेछ, क्लाउड इन्फ्रास्ट्रक्चर एज्युर एडब्लुएसको अलग्गै कन्सेप्ट चाहिँदो रहेछ, डकर चाहियो चाहियो, एपिआईसँग खेल्न पनि आउनु पऱ्यो, युनिट टेस्टिङहरू पनि लेख्न आउनु पऱ्यो। अन्तिममा गएर एम के भन्छ एमएलओपिएस भन्ने हुँदो रहेछ, त्यहाँसम्म पुगेपछि मात्र सिनियर एआइएमएल डेभलपर इन्जिनियर सबै लाग्छ त्यसपछि।
त्यो डेभअप्स जस्तै एमएलअप्स हो।
हजुर त्यस्तै हो, त्यो चाहिँ अन्तिममा सर्भर मिलाए जस्तै। अब त धेरै हेरौँ अहिलेसम्म सकिन्छ। अनि त्यहाँबाट डेटा टाइप्स कुन हो, अब क्लिन यसो यो त आइहाल्छ नि होइन, डी टाइप्सले डेटा टाइप्स कुन हो भनेर देखाउँछ। हजुर अहिले एउटै कुरो हो, सेमै देखाउँछ, चेन्ज भएन। अब म्याक्सिमम् स्यालेरी भ्याल्यु खोज्यौँ है। अब म्याक्सिमम् स्यालेरी भ्याल्यु कुनको छ त, कति रहेछ भन्दाखेरि के छ त हाम्रो म्याक्स भन्ने छ, डट म्याक्स भन्ने छ। एउटा म्याक्स स्यालेरी भन्ने मैले भेरिएबल बनाएँ, मेरो डाटा कहाँ छ अब डिएफ क्लिनमा छ नि, लिस्ट युज गर्ने भनेको थिएँ मैले स्क्वायर ब्राकेट जहिले पनि स्यालेरी डट म्याक्स भन्ने फङ्सन, म्याक्स भन्ने फङ्सनले चाहिँ के गर्यो त हाम्रो कलम्समा स्यालेरीभित्र छिरो र त्यहाँनिर कसको स्यालेरी धेरै छ त त्यसलाई प्रिन्ट गर्ने काम गरो भन्ने भयो। यसरी finding the maximum salary value, अरू केही गरेको छैन, डट म्याक्स भन्ने फङ्सन युज गरिरहेको छ। हजुरको भएन,
यहाँ
कर्नल डिटेक्टै भएको होइन चाहिँ
हुन्छ होला पहिला यहाँ चाहिँ भन्नु अब यो चाहिँ भन्नु, त्यसपछि
यो के हुन्छ भन्नाले के गर्नु पिडी डट हाम्रो जहिले पनि यस्तो ब्राकेटभित्र दिनुहुन्छ डबल गयो
कपी गरेर त्यो
घरमै भिडियो हेर्नै पर्ने
भिडियो
घरमा चल्छ मजाले होइन?
चल्छ
कपी छ भने कपीमा टिपौँ न सुई सुई।
यो त नोटमै छ होइन, नोटमा पठाउनु भएको छैन।
हजुर, त्यो कहाँ नोटमा स्क्रोल गर्दै बस्नु, कति लामो लामो नोटै।
होइन, पढ्न राम्रो छ कि त्यो ह्यान्डराइटिङ राम्रो छ नि त, यो मिनिङ चाहिँ बुझ्न पऱ्यो भने।
हजुर ठिक छ, हजुर त्यहीँबाट पढ्दा हुन्छ। त्यो त स्क्यान गर्दा हजुर मिनिङ ह्यान्डराइटिङ त स्क्यान गर्दा फ्याँच्दै। अनलाइनमा बुझ्दै हुनुहुन्छ होइन? यहाँसम्म पुग्नु भयो होइन? म्याक्सिमम् स्यालेरी भ्याल्युका लागि चाहिँ डट म्याक्स भन्ने फङ्सन युज गर्छौँ भन्ने याद राखौँ है त सबै। डट मिन आफै ट्राई गरौँ यो चाहिँ।
DF underscore clean नै not define भन्नु।
त्यो चाहिँ अब त्यो नामको भेरिएबलै हजुरले बनाउनु भएको छैन।
त्यही भन्दा
स्यालेरी कोलम हेरौँ त
अलिकति सानो भएर
कत्रो सानो बनाउनु खै के छुटिरहेको भयो भने कन्ट्रोल प्लस कन्ट्रोल प्लस गरौँ न। कन्ट्रोल प्लसले भिएस कोडको साइजलाई बढाउँछ घटाउँछ, त्यही हो। ठुल्ठुलो बनाउँदै जान्छ, माइनसले घटाउँछ।
अहिले क्यान्सल गर्नु क्या छ?
ल्यापटपै अड्कायो,
क्यान्सल
चले होइन, यो छोड्यो भने चाहिँ प्रोसेसर धेरै भयो।
यसमा np.float 64 answer त यो
हजुर उसले फ्लोट पनि लियो। प्रिन्ट गर्नु त, यसलाई प्रिन्ट लेख्नु त। उसले नम्पाईकै एरे बनाएर दिइरहेको थियो कि एन्सर, त्यही भएर एरे पढाएपछि नि प्रिन्ट लेख्दा चाहिँ उसले आउटपुट देखाउने भन्छ नि त। प्रिन्टको हामीले पाइथनमा के भयो, त्यसले आउटपुटै मात्र देखाउँछ भन्यो नि त। प्रिन्ट नलेख्दा चाहिँ उसले एरे भनेर सम्झिन्छ र एरेकोमा डाटा लगेर स्टोर गरिदिन्छ। त्यही भएर एनालाइसिसको लागि नम्पाई, पान्डास, म्याटप्लटलिब र सिबन चारवटाको कम्बिनेसनले एनालाइसिस हुन्छ। पछि हामीलाई थाहा हुँदैन क्या भिजुअलाइजेसन गर्दा नम्पाई पान्डास कतिखेर युज भयो हुन्छ, तर भित्रभित्र युज भइरहेको हुन्छ। अब यो हेरौँ त एकछिन। अब मैले के गरेँ भन्दाखेरि म्याक्सिमम् स्यालेरी त मेरो 25,000 छ, तर ककस यो कति हो, यो 25,000 2 लाख कति हो यो, तर ककसको छ भनेर मलाई थाहा छैन नि त। कुन कुन year of experience with the max, कुन कुन रोको हो भन्ने थाहा छैन मलाई। त्यही भएर मैले के गरेँ त, employee with the maximum salary भनेर मैले रो प्रिन्ट गरेँ। यसरी गरौँ त, रोलाई नै प्रिन्ट गर्नको लागि कुन कुन रोको मात्र हो भनेर। Get the row with the maximum स्यालेरीको लागि चाहिँ मैले के गरेँ भन्दाखेरि एउटा नयाँ भेरिएबल बनाएँ र डिएफ क्लिनमा मेरो डेटा छ, अनि स्यालेरी मैले कन्डिसन लाउनु पर्यो भने चाहिँ दुईपल्ट हामी लिस्ट भनेर दिन्छौँ भन्थ्यो नि, यही हो यहाँनिर डिएफ क्लिनको। हजुर एउटाले कन्डिसनको चेक गर्यो, अर्कोले त्यो डाटामा गएर स्क्यान गर्ने काम हो भन्ने हुन्छ। अनि स्यालेरीको लागि मैले केसँग equals to equals to max salary भन्ने मेरो माथि नै कता डिफाइन छ होइन, म्याक्स स्यालेरी मेरो माथि, त्योसँग चेक गर्ने भयो भन्ने भयो क्या, स्यालेरीभित्र गएर त्योसँग भन्ने भयो। डिएफको डेटा जुन स्यालेरी छ त्यो चाहिँ अब म्याक्स स्यालेरीसँग हेर्ने भयो भने र त्यसमा जसको म्याक्स स्यालेरी छ त्यो रोलाई चाहिँ उसले प्रिन्ट गरिदिनु भयो। कुन कुन आयो त मेरो तिनवटा रो आएको छ होइन त, एज 30, 83 र यो इन्डेक्स नम्बर भएको चाहिँ यति स्यालेरी रहेछ भनेपछि तिनजना रहेछन्, एउटा जब टाइटल सिइओ भएका, अर्का सिटिओ भएका र फाइनेन्सियल म्यानेजर भएका भनेको छ।
स्यालेरी रोमा छ भने स्यालेरी रोमा छ भने
हजुर यो त यता नदेखाएर यता देखाइदियो, त्यही त।
होइन, हामीले म्याक्स स्यालेरी रो भनेर लेख्नु नि त होइन, स्यालेरी रोमा भएर त रोमा लेखेको होला तर कोलम
त्यो त भेरिएबलको नेमिङ हो, बुझ्नु नेम हो, भेरिएबल हो।
नियम हो त्यो। ए
यहाँ हेर्नु न है, भेरिएबल हो त, जे लेख्दा नि हुन्छ। आफू मैले किन त लेखेँ भन्दा बुझ्न सजिलो हुन्छ, भेरिएबल कन्भेन्सन। यो जहिले पनि खोइ त मैले सोचेको किन लाग्छ, डट डट गऱ्यौँ भने नोटबुकभन्दा बाहिर निस्किने, अर्को डटले कहाँ खोज्न जान्छ अब त्यसको पाथ के हो, डेटा सेट भन्नुहुन्छ, डिएटिएस डेटा सेट।
तपाईँले फेरि गर्नु
फेरि यस्तो के छ, एसएलएआर स्यालेरी, एल स्यालेरी भन्नु।
सर,
हजुर
त्यो डबल डिएफ क्लिन चाहिँ किन लेखेको? सिङ्गलले मान्दैन हो?
हेरौँ है त, इरर के आउँछ, इररबाटै थाहा हुन्छ सबैलाई। ल हेरौँ है, Max salary is not defined भनेर।
यो डिएफले त यो स्यालेरी कलम मात्र बुझ्ने भयो, कन्डिसन के हो भने त लिने भएन नि त। अब मैले दुईपल्ट डिएफ गरेँ भने यो भित्रको चाहिँ कन्डिसन हो क्या खास, डिएफ क्लिन डेटामा यो कन्डिसन लाउनु भनेको खास।
ए हजुर।
अहिले जुन इरर देखायो नि यहाँनिर म्याक्स स्यालेरी डिफाइन छैन भन नि त।
अँ।
अब रन गरौँ त, अब के भनौँ, max salary is not define, अझै पनि माथिको रन नगरौँ, अब चाहिँ हुन्छ, भयो होइन। साइडमा कमेन्ट्स लेख्दै जाउँ क्या आफ्नै बुझ्ने तरिकाले ट्याक्क भयो। हजुर, अब सिफ्ट कर्नल डिलिट भयो, सिफ्ट इन्टर गरिदिने, अनि त्यहाँ हजुर रन भएपछि यहाँ राइट टिक भन्ने आउँछ, अनि त्यहाँ डिएफ डट हेड भन्ने हुन्छ।
अब रन गर्नु जे भने रन गरिदिने हो नि त होइन।
हेड फङ्सनले चाहिँ त्यो पनि लेख्नुपर्छ, त्यो माथि लेख्नु भएको थियो नि, गर्दै हुन्छ।
यहाँ त इम्पोर्ट पान्डा डट के अरे एस पान्डा लेख्नु पर्यो नि त, मैले त लेखेकै
सुरुमा त भयो इम्पोर्ट पान्डासलाई बोलाउनु पऱ्यो, यस इम्पोर्ट पान्डास मात्र लेख्दा नि हुन्छ, तर अरू यहाँ पिडीको ठाउँमा पान्डासै भनेर लेख्नु पर्यो।
त्यही त, त्यस कल गरेर अनि त्यसपछि
यहाँसम्म पुग्यो होइन सब? इप्साजी, प्रसुनजी,
हजुर, पुग्यो।
प्रसुनजी हुनु नै क्या अझै हुनुहुँदो रहेछ। आरतीजी, इप्सा, रोशनीजी, सङ्गीताजी, आज को को छैन उहाँहरू? आयुष्मा छैन? आयुष्माजी हुनुहुन्छ? मलाई प्रेजेन्ट भन्नु विवेक राई, बबिताजी अघि इन्फर्म, स्मृतिजी, इप्साजी,
छु।
पारसजी,
छैन कि छैन
प्रसन्नजी प्रेजेन्ट हुनुहुन्छ भर्खर, कौशलजी हुनुहुन्छ, आरतीजी हुनुहुन्छ, रोशनीजी हुनुहुन्छ होइन? बोल्नु भएको छैन आज, बोल्नु कोही कता हुनुहुन्छ? हेलो रोशनीजी, ए कीर्तिजी हुनुहुन्छ, सङ्गीताजी हुनुहुन्छ?
छु सर, छु। हजुर।
Present sir.
हजुर हजुर, एक्जाम कस्तो भयो हजुरको?
आजको त बिग्रियो सर।
ट्याट बिगार्नु भएन नि त नि। अनि आयुष्माजी हुनुहुन्न जस्तो लाग्यो, हुनुहुन्छ? आज उहाँको पनि बिग्रिया जस्तो छ, आउनु भएन रिसको जोकमा जस्तो छ।
मेरो त डिएफ पनि not define भन्नु।
अब माथिबाटै तपाईँको माथिबाटै रन गर्नु, डिएफ माथिबाटै भयो, रिस्टार्ट गर्नु,
यहाँदेखि रन भएको छ, यो पनि रन भएको थियो। अब मैले यहाँनिर राख्नु भनेर भने फेरि रन गर्नु पऱ्यो, त्यसको बिल गर्नु
माथि डिएफै रन गर्नु, कर्नल बन्द गर्नु है क्या, राइट क्लिक आएकै छ हजुर,
कर्नल रिस्टार्ट गर्नु।
रिस्टार्ट गर्नु त माथि डाटा डिएफमा लोड भएको छ, त्यही नै रन भएन भने त मैले केही नै भएन नि त, कहाँ छ डेटा भन्ने भएन। त्यही भएर मैले अघि भने नि एउटा स्टेप ध्यान दिएर गर्नुपर्छ कि एनालाइसिस गर्दाखेरि कुन भेरिएबलमा कुन कता डेटा गएको छ, यताउता भयो भने मिसप्लेस भइदिइहाल्छ। यो सुरु सुरुमा धेरै गरेपछि आफै बुझ थाहा पाइहाल्छ के रहेछ भन्ने। योले चाहिँ के गर्यो यहाँनिर, यसले चाहिँ के गर्यो त एउटा बुलियन सिरिज बनायो नि, यो जुन डिएफ माथिको कन्डिसनले डिएफ क्लिन सिरिज र यसले चाहिँ कन्डिसन भने नि मैले, यसले चाहिँ भित्र ट्रु कि फल्स भनेर बुलियन सिरिज बनाउने भयो क्या, चेक गर्ने भयो। यहाँ त्यही लेखाएको छ यहाँ कुरो। अनि result of series true or false value उसले प्रिन्ट गरेर यसरी दिने भयो भन्ने खास त्यो भित्रको यसरी चलिरहेको छ भन्ने भयो।
केमा छ?
यो जुन मैले माथि यहाँनिर यो जुन म्याक्सिमम स्यालेरी रो डिएफ क्लिन ब्राकेटभित्र DF clean salary equals to equals to max salary भन्ने चेक गरेँ नि, यसले चाहिँ के गर्यो भन्दाखेरि एउटा कन्डिसन क्या चेक गर्यो, यदि त्यो मेरो क्लिन डाटाको स्यालेरीमा म्याक्सिमम स्यालेरी कसको छ त्यसले चाहिँ एउटा part of Boolean series बनाउनु भयो क्या। म्याक्सिमम स्यालेरी कसको छ ट्रु ट्रु बनाउने भयो, जसको म्याक्सिमम स्यालेरी छैन सबैलाई फल्स बनाउनु भयो, जम्मा तिनवटाको मात्र ट्रु छ उसले तिनवटा भनेर प्रिन्ट गरिदियो क्या यसरी बुलियन सिरिजमा। त्यो भित्रको इनबिल्ट फङ्सन यसरी काम गरिरहेको छ भन्ने भयो।
त्यो बुलियन सिरिज हामीले हेर्ने त
हजुर त्यो त भित्र के के हो हजुर, फङ्सनभित्र हो,
अस्ति तपाईँले के रन गर्दा ट्रु ट्रु फल्स फल्स आइरहेको थियो नि, त्यो सिरिज नै हाल्नुहोस्।
यस्तो प्रिन्ट गर्दा देखाउनु पर्ने हो। प्रिन्ट गरौँ त ल, कसरी गरिदिन्छ प्रिन्ट हाम्रो के छ टी ए
भित्रको मात्रै प्रिन्ट गर्यो।
भित्रकोमा, यही भित्रकोलाई कपी गरेर अनि चाहिँ प्रिन्ट गराउँ त ल, हुन्छ कि हुँदैन, नदिनु पर्ने जस्तो लाग्छ, पछि हामीले मोडिफाई गरे जस्तो लाग्छ होइन। कता छ कोड लेखौँ है त मैले यहाँनिर, यसलाई एउटा केही नाम दिउँ न, जस्तै आई भनिदिउँ, आई भनेर प्रिन्ट गर्दाखेरि के हुन्छ दिन त यसरी दियोस्।
लिन्छ। अब ट्रु भएको कहाँ छ? अब यत्रो 6000 डेटा कताभित्र होला?
सर, यो के गरेको?
यो त भित्र डेटा कसरी काम गर्छ भन्ने मैले जुन ट्रु ट्रु फल्स फल्स कहाँ उसले चाहिँ जसको स्यालेरी म्याक्सिमम छैन सबलाई फल्स असाइन गरिदियो, जसको स्यालेरी म्याक्सिमम छ त्यसलाई चाहिँ ट्रु बनायो भन्ने छ।
ए।
अब यसको भित्र कता छ,
df dot I dot head 50 गरौँ, 50मा छ, 60 गरौँ।
कतिमा छ भने 50मा छ,
50।
50मा छ, 50 के देखाएन।
50को
त्यो चाहिँ अब लिन्छ कि लिँदैन यो स्लाइसिङ कन्सेप्ट लिँदै इरर देखाउँछ छैन त्यस्तो,
बुझ्यो त।
इरर देखाउँछ छैन कन्सेप्ट हुन्छ होला, खोज्नुपर्छ त्यसको लागि। 51 गरौँ है त, देखाउँछ कि अन्तिममा कहाँ इरर ए सबै फल्सै मात्रै देखायो।
सर,
30मा छ।
30मा छ हजुर, छैन र त देखाउँछ हजुर।
डिरेक्टली ट्रु भनेर असाइन गर्न मिल्दैन र?
अह मिल्दैन। त कसरी केमा ट्रु असाइन गर्नुहुन्छ त थाहा छ भन्दा भयो, थाहा छ। अब 1 लाख डेटा छ भने कसरी थाहा पाउनु कुनलाई ट्रु गर्ने?
होइन, ट्रु भनेर असाइन गरिदिने कि जस्तै स्यालेरी भनेरै पास गरेर इक्वल्स टु ट्रु लेख्यो भने ट्रु भएको देखाउँदैन भन्न खोजेको।
सबैलाई ट्रु गरिदिने भयो नि त स्यालेरी जति सबैलाई नि।
ए ए हस्।
यहाँ म्याक्स स्यालेरी भन्ने हामीले माथि यहाँ निकाले होइन त भर्खर, यहाँनिर म्याक्स स्यालेरी भनेर हामीले 25,000 हो भनेर कति हो, 2,50,000 हो भनेर निकाल्यौँ नि त। हामीले यो ननिकाली यहाँ ट्रु लेख्यौँ भने त भयो भरको सबै स्यालेरीलाई ट्रु मानिदिने हो, अनि त्यसपछि कुन हो भनेर कसरी पत्ता लगाउने त्यो हो नि त। अब यहाँ युनिक जब टाइटल्स कुन, अब जब टाइटल्स कुन कुन छ, कति काउन्ट गर्ने भनेर यसरी काउन्ट गर्ने। हामी जब टाइटल्स काउन्ट भनेर भेरिएबल गर्यो र फङ्सन के गर्छौँ काउन्टको लागि भ्याल्यु काउन्ट भन्ने हुन्छ। यसले चाहिँ काउन्ट गर्ने भयो कन्टेनिङ युनिक भ्याल्युज भनेर, र त्यसलाई डिस्प्ले गरौँ। सफ्टवेयर इन्जिनियर यति छ त्यसको काउन्ट, डाटा साइन्टिस्ट यति छन्, सफ्टवेयर इन्जिनियर म्यानेजर यति छन्, डाटा एनालिस्ट यति छन्, सबै काउन्ट गरिदिने भयो भ्याल्यु काउन्ट भन्ने फङ्सनले चाहिँ। यो गरौँ त ल, get unique job titles and their counts भनेर। भ्याल्यु काउन्ट भन्नेले चाहिँ के गर्ने भयो त, त्यो हरेक कोलममा गएर जब टाइटल DF3 जब टाइटल भित्रको भ्याल्यु काउन्ट भन्ने फङ्सन युज गर्दाखेरि चाहिँ काउन्ट गर्नुभयो भने माथि देखाउँछ फङ्सन काउन्ट्स यसलाई प्रिन्ट गरौँ। डिस्प्ले the result भनेको त मैले एकदम कन्भेन्सनल वेमा दिएको छु, एकदम हेर्दा पनि चिटिक्क दिएको छु, बुझ्नुहोस् सबैको बुझ्दै हुनुहुन्छ होइन। भ्याल्यु काउन्ट्स किन एरर देखायो, कमा लेख्नुभएको छ डट
यो
हजुर हजुर आई छ, आई अब आई आईमा नयाँ भ्यालु आयो। हजुर हजुरको त चलेन तपाईँ घरमै गएर बुझ्नु है, बुझ्न कि हुँदैन भएन नि तपाईँ। अब कति भ्याइदिनु भर्खर छैन, धेरै बढाउँदा कमी कुन सब्जेक्ट हो? योमा चाहिँ हरेक के छ भन्दा बोर्डमा हरेक 8 लाइनपछि त्यही एन्सर माथि कपी पेस्ट गरेर मार्क्स। हजुर मेरो आएको छ एकपल्ट कि बा राइटै लेखेको थिएँ के हो कुरो घुमाउनु चाहिँ सक्नु पऱ्यो,
तपाईँ झापा पुरा गर्नु
वर्ड प्ले गर्न सक्नु पऱ्यो कि मेन त्यो देखाउनको लागि।
त्यो त त्यही त
हेर्नेले नि यस्तै न हो भारी घुम्नु पऱ्यो क्या पेपर चाहिँ। त्यो कसको जुन पास हुन्छ नि ठ्याक्कै 24 आयो, यी चाहिँ 21 22 आएका हुन् क्या, ठ्याक्कै 24 आउँदै आउँदैन उनीहरूले।
हो। त्यो ड्रेस मास बिल्डिङमा
अनि ल पढाइदिउँ न भनेर दिएको हुन्छ।
त्यो त अनि लक्की भन्छ, अनि लक्की भन्ने
अनि कसैको 20 आएको हुन्छ 18 भन्छ, त्यही त लकी होइन त पास पनि 24 त ठ्याक्कै आउँदै आउँदैन कसरी पनि।
त्यो फेल भएर पास गरेको आउँदैन।
हाम्रो सरहरूले भन्नुहुन्थ्यो 24 ल्याइस् भने त फेलै होस्, फेरि पैसा तिर गर भन्नु, पास भएछ के गर्नु फेरि पैसा बेकारमा 1500 रुपियाँ एउटा सब्जेक्ट।
त्यसमा हाम्रो रिजल्ट चाहिँ ऊ आएको होइन, सफ्टवेयर इन्जिनियर चाहिँ यतिजनासम्म टोटल भन्नु होइन,
हजुर टाइटल्स अनुसार काउन्ट गरेको क्या मान्छे।
टोटल आएको हो नि पछाडिको भ्यालु होइन।
हजुर हजुर सफ्टवेयर इन्जिनियर 518 जना रहेछन्, यति डेटा साइन्टिस्ट यति यो भनेर।
सर,
हजुर
सो यो सबै जब टाइटल काउन्ट गरेको कि युनिक जब टाइटल काउन्ट गरेको?
जब टाइटलको काउन्ट छ त्यसो आफै दिनु।
हजुर जब टाइटल काउन्ट भन्ने बित्तिकै जब टाइटलभित्र उसले भ्याल्यु काउन्टले चाहिँ काउन्ट गरिदिनु भएका जब टाइटल यो लिन्छ र उसले काउन्ट गरिदिनु भयो।
हजुरले क्वेसनमा त युनिक जब टाइटल काउन्ट गर्नु भन्छ त।
हजुर त्यही त युनिकै हो नि त नि, सफ्टवेयर इन्जिनियर डेटा साइन्टिस्ट सबै युनिकै जब टाइटल हुने हो नि त, फाल्टै फाल्टै।
ए, इन्डिभिजुअली भनेको?
हजुर इन्डिभिजुअल युनिक भनेको त फाल्टै फाल्टै क्या, सफ्टवेयर इन्जिनियर छुट्टै हो, डेटा साइन्टिस्ट छुट्टै भयो, डेटा एनालिस्ट हो त्यसरी।
ए ए।
भ्याल्यु काउन्टले चाहिँ आफै उसले गर्ने हो। हजुर हजुर काउन्ट पनि गर्यो र जब टाइटललाई पनि छुट्टै गरिदिन्छ। यहाँनिर हेर्नु न, यसले चाहिँ के गर्यो त series containing counts of unique value भनेर भयो। अनि यसले किन धेरैलाई मात्र माथि गर भन्दाखेरि यहाँ पढ्नु त resulting object will be in descending order so that the first element is most frequently occurring element भन्यो। फङ्सनको नेचरै त्यही होस्। यसरी स्क्रोल गरेर हेरौँ। अनि प्यारामिटर त भित्र के के हुन्छ, नर्मलाइज हुँदो रहेछ, सर्ट एसेन्डिङ के के छ, के के उसको भित्र के भइरहेको छ यहाँ चाहिँ त्यो फङ्सनभित्र के के कुरा यत्रो धेरै कोडिङमा फङ्सनभित्र यति सक्यो होइन सबैको।
ए
अनि त्यहाँबाट get the job title that appears the most. अब सफ्टवेयर इन्जिनियर हो भन्ने थाहा छ, तर अब अर्को के फङ्सन छ त हाम्रो इडम्याक्स भन्ने छ अर्को, इडम्याक्स र यसरी गर्ने हाम्रो डट भ्याल्यु काउन्ट डट इडम्याक्सले चाहिँ मोस्ट कमन जब टाइटल चाहिँ उसले निकाल्ने भयो। अनि त्यहाँबाट अकरेन्स कति छ त माथि काउन्ट गरेकोले म्याक्स निकाल्ने भयो यसरी भन्ने भयो। दुईवटा फङ्सन युज भएको छ, एउटा इडम्याक्स भन्ने छ र अर्को म्याक्स भन्ने छ।
इट म्याक्स फङ्सन हो त्यो।
हजुर इडम्याक्ससँग भ्याल्यु काउन्ट गरेर इडम्याक्सले के गर्ने भयो त हेरौँ है त, return the row level of maximum value, row return गरिदिनु भयो।
ए गो रिटर्न गर्ने
हजुर
मेरो इन्भाइरोमेन्टमै भएछ।
भयो मजाले आनन्दले। तर भरे ट्युसन लिनु पर्ने के भोलि टाइम छ, भोलि बिहान फेरि
त्यो भोलितिर गाडी हुन्छ भने
भनौँ न सबै ग्रुपमा भनौँ न, अब अहिले कोही नआउने हामी भन्दा मेरो हातमा है
नेट छैन राम्रो
लाइन गयो भने सबको भन्न छैन,
उहाँ पनि छुट्टी हुन्छ भोलि।
बाटै छैन कहीँबाट आउनु, छुट्टी होला नि। अस्ति यहाँ हाम्रो एक दुईजना सर एकजना टाउकोमै लाग्यो ढुङ्गाले हान्दाखेरि
हो र
भोलि के हो?
आन्दोलन अस्तिको जस्तै आओ आओ भन्ने बित्तिकै बाहिर त्यस्तै हुन्छ, को आओ भन्ने त छैन अरू नि हो नि, तर रिङ रोडै घेर्ने अरे कहाँ कहाँ।
राजाबादमा
हजुर राजावादी एमाले सबैवादीको एकैचोटि छ। हजुर बिचरा अब फेरि 19 गतेदेखि सरकारी बसेरै नचल्ने अरे
टिचरहरूको त सब ठिक
हो र
आन्दोलनहरू, उनीहरूको माग पुरा भएन अरे सबको। अब एउटाको हुने बित्तिकै गर्ने भन्ने हुन्छ आन्दोलन, कुन दिनदेखि स्टुडेन्ट आउँछन् सक्नु को सबै आन्दोलन सरकारधरि आन्दोलनमा आउँछ, कसले सुनिदिने त हो भने राजै खोजिरहेको हुन्छ सबले सुनिदिन्छ।
स्कुल पढेछ।
अहिले सबै हाल्टा स्टुडेन्ट भिसा रोक जाने हो जर्मनी। डेटा साइन्टिस्टको जर्मनी राम्रो छ, हेरेर राम्रो उयो छ, एकाडेमिक्स र एक्सपिरियन्स राम्रो छ भने फ्रीमै पढाइन्छ मास्टर।
मास्टर्स त फ्रीमै त हो पब्लिकमा त।
पब्लिकै हेर्नुहोस्, ठुलो युनिभर्सिटी, मेन युनिभर्सिटीमै फ्रीमा हुन्छ। एक्सपिरियन्स लगभग 1-2 वर्षको देखाउनु पऱ्यो, अनि एकाडेमिक्स राम्रो छ भने जर्मनीले परिवारै लगाएर भात दिन्छ।
ल्याङ्ग्वेज
ल्याङ्ग्वेज चाहिएन, इङ्ग्लिस।
उहाँ
ल्याङ्ग्वेज राम्रो चाहिन्छ।
जर्मन अब 6 महिनामा सिकिहाल्छ नि,
कहाँ सिकिन्छ, गाह्रो छ नि त।
ए त्यसमै लागि पऱ्यो भने सिकिहाल्यो।
होइन त, पढ्ने फेरि इङ्ग्लिसमा हुन्छ नि त होइन, कलेजमा पढ्ने फेरि युनिभर्सिटीमा पढ्ने इङ्ग्लिसमा, अनि फेरि बाहिर हिँड्दा ठिक छ।
ट्रान्सलेटर भन्नु नि एआई पढायो, ट्रान्सलेटर बनाउने आएको ठिक नि के त नि, काम त गर्नु नि केही। हजुर यहाँ हेरौँ त, get the job title that appears to be most भन्दैछ। मैले मोस्ट कमन जब टाइटल कुन हो भने त्यसलाई पहिला काउन्ट गर्नु पऱ्यो नि। सुरुमा मैले त्यो जब टाइटल भन्ने कोलमलाई लिएँ यो डिएफ क्लिनबाट, डट भ्याल्यु काउन्टले चाहिँ के गर्ने भयो त, कतिवटा काउन्ट गर्ने, आइडी म्याक्सले चाहिँ के गर्ने भयो त, रिटर्न गरिदिने भयो क्या म्याक्सिमम भ्याल्यु कोलम सहित। हजुर सफ्टवेयर इन्जिनियरको काउन्ट गरेर उसले काउन्टबाट लिने भयो क्या सफ्टवेयर इन्जिनियर भन्ने गेट म्याक्स। यहाँ है त, रिटर्न the row return गर्यो क्या उसले, रोको नाम के हो त सफ्टवेयर इन्जिनियर पऱ्यो नि त्यहाँनिर, त्यो रिटर्न गरिदिने भयो भन्ने।
81 डाटा आयो।
यो त सिएसभी फाइल हो। अनि त्यहाँबाट मैले त्यसलाई के गरेँ त काउन्ट भन्ने म्याक्स गरेँ, मतलब म्याक्सिमम कुन छ भनेर त्यो पनि स्क्यान गरेँ। जस्तै अब मैले यसलाई यहाँ हेरौँ होइन, यहाँ हेरौँ के छ मेरो मोस्ट कमन जब टाइटल के दिँदो रहेछ यो यताको क्वेरिज, एउटै कुरो एउटै काम हो, तर के देखायो आइडी म्याक्सले काउन्ट देखाएन नि, काउन्ट कति छ भनेर देखायो त देखाएन नि।
त्यसले त्यो अगाडिको त्यो स्ट्रिङ मात्रै
जस्तै यहाँ हेर्नु है, अब जस्तै मैले यसलाई उयो गरेँ, यो पाटोलाई मैले उयो गरिदिएँ, यो पाटोलाई यो गरिदिएँ होइन, पहिला यो लाइनलाई
अलिकति ठुलो भएको ब्राकेटै दिन्छ।
हुन्छ एकछिन कन्ट्रोल सी गरेँ। मैले यसलाई चाहिँ म के गर्छु भन्दाखेरि काउन्टलाई मात्रै प्रिन्ट गर्छु है त, काउन्टलाई मात्रै गरेँ। अब काउन्टलाई मात्र गर्दाखेरि चाहिँ के भयो त, रो लिएन फेरि एकैचोटि गर्नु चाहिँ के भयो, उसले रो पनि लियो कोलम कति हो भन्ने पनि लियो क्या, त्यही भएर गरेँ। आइडी म्याक्सले
आइडीमा
कुन रोको डेटा पनि लिने भयो सफ्टवेयर इन्जिनियर भन्ने। हजुर हजुर काउन्टले चाहिँ त्यो भ्याल्यु गर भन्ने भयो। यहाँनिर दुईवटा एकैचोटि प्रिन्ट भइरहेको छ, काउन्टको प्रिन्ट भयो र माथि मोस्ट कमन जब टाइटल भनेर पनि गरिरहेको छ नि त। अब के गर्नु,
आइडीमा चाहिँ टाइटल मात्रै प्रिन्ट गर्नु कि यसको टर्म प्रिन्ट गर्नु?
त्यो काउन्टबाट कुन कोलम हो त्यसलाई प्रिन्ट गर्ने काम गर भन्ने आइडी म्याक्सले चाहिँ। अब काउन्टले चाहिँ सिधै सफ्टवेयर इन्जिनियरको काउन्ट मात्र रिटर्न गरिदिने भयो, आइडी म्याक्सले चाहिँ रोसँगै प्रिन्ट गरिदिनु भयो भन्ने भयो, त्यही देखाउन खोजेको मैले।
रन भएको त डेटा देखाउनु पर्ने होइन,
हजुर अब डिएफ भनेर प्रिन्ट गरौँ, के भयो,
सकिँदैन कन्ने लेख्दैन कन्ने लेख्दैन।
यो म फाइल पठाइदिन्छु अहिले, पठाउनु अहिले भोलि टेक्ससमा पढाउन जाउँ भनेको, म टेक्ससमा पनि पढाउँछु, यहाँ चाहिँ 2 महिनाको कोर्स छ, टेक्सस कलेजमा 2 महिनाको कोर्स छ। अब त्यहाँ लगभग 1.5 महिना भयो डेटा साइन्सको। हजुर।
अब झन् धेरै लामो हुनु लाग्यो कि फाइनल्सम्म पुगिरहेको
के छ?
त्यो कोर्स।
होइन, म छिटो सकाइदिन्छु, छिटो भन्नुहुन्छ भने त सकाइन्छ।
छिटो पढ्यो।
म होम ट्युसन दिउँला नि त, त्यो प्राइभेटमा आफ्नै खोलौँला, अनलाइनबाट पढाइदिउँला, बरु सस्तो लिउँला अलिकति, के भन्नु। अनि यहाँबाट सकिएन भने त्यस पछाडि सबैजना मिल्नु पऱ्यो, त्यही त नि। मेन अन्तिम भने त्यही कुरो पैसामै अड्किने, जहाँ पनि भन्न चाहिँ मुखले जे पनि भनिन्छ त्यही। पान्डासभित्रै छ। आयो होला त फाइल हेरौँ अनि प्र्याक्टिस। आजको लागि मलाई छिटो छोडिदिउँ ल, आज म टाढै जानु छ। हस्, हुन्छ होइन, आज म टाढो जान्छु कि आज। छिटो छिटो गर्दैछु।
सो भोलि क्लास हुने भयो कि नहुने भयो?
आजको लागि भोलि अनलाइन हुन्छ जे गरे पनि, नडराउ।
ए।
आजको लागि चाहिँ यति गरौँ है त, आज मेरो अलिक टाढा जान्छ कि।